नमस्कार आदरणीय श्रोता एवं दर्शकवृन्द, रेडियो सुदूर आवाज 95 मेगाहर्ज र युट्युब च्यानल सुदूर टेलिभिजन मार्फत हामी तपाईँहरूका माझमा छौँ र हामी यस कार्यक्रममा स्थानीय तहले गरिराखेका गतिविधि योजनाबारे जानकारी गराउने गर्छौँ। यसै क्रममा आज हामी बझाङ जिल्लाको खप्तडछान्ना गाउँपालिका आइपुगेका छौँ र आज हामी खप्तडछान्ना गाउँपालिकाको स्वास्थ्य शाखाले के कस्ता गतिविधिहरू चालु आर्थिक वर्षमा गर्यो, स्वास्थ्यको अवस्था कस्तो छ र आगामी दिनमा के गर्ने योजनाहरूमा छ भनेर कुराकानी गर्दैछौँ। यस क्रममा हामीसँग हुनुहुन्छ खप्तडछान्ना गाउँपालिकाका स्वास्थ्य संयोजक नैन बहादुर सिंह हुनुहुन्छ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद सर, यहाँहरूले हाम्रो चाहिँ यहाँको गतिविधि आज लिन आउनुभएकोमा धेरै खुसी लाग्यो। यहाँलाई हाम्रो गाउँपालिकाको तर्फबाट पनि स्वागत छ।
सर, अब हिमाली जिल्ला होइन, त्यसमा पनि भौगोलिक विकटता, स्वास्थ्यको समस्याहरू त छन् आफ्नो ठाउँमा, तर यहाँको समग्र स्वास्थ्य स्थिति कस्तो छ खप्तडछान्ना गाउँपालिकाको?
अब खप्तडछान्ना गाउँपालिकाको स्वास्थ्य स्थिति भन्नुपर्दा अहिले त्यति असन्तोषजनक छैन, हामी सन्तोषजनक परिणाममा छौँ। किन त भन्दा अब अहिले विशेष गरेर लजिस्टिकमा औषधि आपूर्तिमा हाम्रो धेरै सन्तोषजनक छ र अहिले मौजदात पनि धेरै राम्रो छ।
कतिपय स्थानहरूमा औषधि अभाव सुदूरपश्चिमका थुप्रै स्थानीय तहमा सुनिन्थ्यो होइन, तर तपाईँसँग राम्रो स्टक अहिले पनि मौजात छ भन्नुभयो, खास के कारणले गर्दाखेरि?
अब मौजदातको कारण के भने अब हामी पहिले यो नयाँ संरचना भएर गापा आउन्जेल 2-4 महिना हामीलाई धेरै समस्याहरू खेप्नु परिरहेको थियो। किन त भन्दा यता गाउँपालिकाले पनि व्यवस्था नगरेको, जिल्लाले खबर गर्दाखेरि पनि गाउँपालिकाले गर्छ भन्ने हामी भर्खर आउँदा अन्यलमा थियौँ। त्यसपछि जब कार्यक्रम आयो अनि गाउँ परिषद बस्यो, केही स्रोत गाउँपालिका केही स्रोत चाहिँ सशर्त अनुदान दुवैतिरबाट जुटाउँदा एक किसिमको पूर्ति भयो। त्यसपछि यस वर्ष चाहिँ हामीलाई क्षेत्रीय मेडिकल स्टोरबाट हामीले लगभग औषधि 33-42 लाख जतिको ल्यायौँ होला आफ्नो यो खरिदबाट, एउटा पूर्ति भयो। त्यसपछि सशर्त अनुदानबाट आएको 6 लाख एउटा चौमासीमा पूर्ति गऱ्यौँ। कति के कति आइटम बाँकी छन् हाम्रा भनेर त्यहाँको खपतका र आवश्यकताको आधारमा हामीले मौजदात परिणामहरू हेल्थ पोस्टमा गएर त्यहाँको स्टक मौजदातहरू परिणामहरू गणना गऱ्यौँ। के कति मौजदात छ, अब आवश्यक कति छ, कुन कुन आइटम छ, त्यसलाई हामीले चाहिँ अनुमान गरेर एउटा कार्य खरिद योजना बनाएर हामीलाई के कति चाहिन्छ भनेर त्यहाँको एमाउन्ट परिणामहरू निकाल्दाखेरि गाउँपालिकाको हामीलाई दिएको चाहिँ 7 लाख, 6 लाख रुपियाँ चाहिँ सशर्त अनुदान र क्षेत्रीय मेडिकल स्टोरबाटको हाम्रो आवश्यक परिणाम तिनैतिरबाट हामीले पूर्ति गर्दाखेरि अहिले हामीलाई मौजदात परिणाम राम्रै छ। र पहिलो वर्ष 4 महिनामा हामीलाई औषधिको सङ्कटै भयो, सिटामोल समेत स्टक आउट भयो।
पहिलो वर्ष गाह्रो भयो तपाईँलाई?
त्यसैले हामीलाई त्यसलाई मध्यनजर गरेर अब कसरी परिपूर्ति गर्नुपर्छ भन्ने किसिमले यो अब हाम्रो आफ्नो योजना सुरु भयो। आफ्नो योजना सुरु भइसकेपछि मौजदात त्यहाँको खपत के छ, अहिले मौजदात परिणाम कति, हामीले ल्याउनु पर्ने कति, त्यही अनुसारको हामीले चाहिँ यो व्यवस्थापन गर्दाखेरि अहिलेलाई कुनै आइटम समस्या छैन। अब अहिले पनि अझ जिल्लाले चाहिँ हामीसँग औषधि छ लैजानुहोस् भनिरहेको छ, हामीसँग यो खपत नभएको हुँदा ल्याएको छैन, त्यस्तो छ।
भने कतिपय कुराहरू के सुनिन्थ्यो भने अब औषधि खरिद गर्दाखेरि टेन्डरको प्रक्रिया छ, त्यो झन्झटिलो हुनसक्छ, स्थानीय तहले गर्न सकिँदैन, गाह्रो हुन्छ भन्ने थिए। के भयो तपाईँको हकमा?
अब टेन्डरको हकमा यसो भयो सर, हामीलाई सशर्त अनुदानबाट मानौँ 6 लाख आयो, एक चौमासीमा 2 लाख भाग पर्दो रहेछ। अब त्यो एकैपल्ट खरिद गर्नुहुन्छ भने एउटा सिटामोल आइटम पनि नपुग्ने। अब त्यसलाई चाहिँ निःशुल्क आउने केन्द्रबाट आउने जिल्लाको परिणाम कति, त्यसपछि गापाले दिने परिणाम कति, अब त्यो अनुमान गर्दा अब हामीले 20 लाखभन्दा रकम कट्यो भने हामीले कोटेसनमा जानुपर्छ, 20 लाखभित्रको छ भने औषधिको हकमा सोझै खरिद गर्ने खरिद ऐनमा व्यवस्था भएको हुँदा हामीले खरिद आदेश गरेर सुरुमा कोटेसन दर रेट माग्यौँ। दर रेट मागिसकेपछि त्यसको लागत अनुमान बनायौँ। अब कुन पसलले सस्तोमा दिन्छ त्यसैको आधारमा हामीलाई आवश्यक मौजदात खरिद आदेश गरेर कोटेसन अनुसार छैन रहेन।
भने झन्झटिलो समस्या हुने कुराहरू रहेन। जस्तो पहिला पनि यो सङ्घीय संरचनामा नहुँदाखेरि पनि धेरै समस्याहरू रहन्थे, औषधि अभावका समस्याहरू, त्यसमा पनि सुदूरपश्चिम, त्यसमा पनि विकट जिल्लाहरूमा रहन्थे। भनेपछि अहिले त्यो खालको छैन।
अहिले हामीलाई थोरै रकम भएको हुँदा सिधै खरिद गरिहाल्छौँ, झन्झटिलो भएन। अब झन्झटिलो कहाँ छ भन्नुहुन्छ भने प्रदेशमा चाहिँ ठुलो एमाउन्टमा खरिद गर्छ, उसले चाहिँ टेन्डरमा जानुपर्छ। जिल्लाले पनि ठुलो एमाउन्ट 34-35 लाख खरिद गर्नुपर्छ, उसले टेन्डर एमाउन्टमा गयो। टेन्डर गरिसकेपछि त्यो ल्याइ पुर्याउन्जेल पुगुन्जेल पाइपलाइनमा रहन्जेल यहाँ अभाव हुने। त्यसैले गर्दा अहिले हामीले सानो सानो परिणाम खरिद गर्दाखेरि आवश्यक हुन्छ, ल्याउँछौँ, सिद्धिन्छ। हिजो अस्ति पनि 14-15 हजार बाँकी थियो हाम्रो, अब यहाँ ओक्सिटोसिन सकिया रहेछ कुनै कुनै आइटम, अनि ज्यान्टासिन रहन्छ। अब तुरुन्तै हिजो अस्ति साथी गएको छ, माग फार्म भरेर 15-16 हजारको ल्याएर त्यो पनि पूर्ति गर्न गएको छ।
जस्तो स्वास्थ्यको क्षेत्रमा तपाईँले के के क्रियाकलापहरू, गतिविधिहरू यो वर्ष सञ्चालन गर्नुभयो?
यो वर्षभन्दा पनि हामी यो गापाको अनुदान विनियोजन भएदेखि अब नयाँ वडा चाहिँ हाम्रो लमतडा छ, त्यहाँ स्वास्थ्य संस्थाविहीन र बर्थिङ सेन्टर नभएको वडामा हामीले पहल गर्दाखेरि वडाको अनुदान र गापा अनुदानमा त्यहाँ सुरुमा बर्थिङ सेन्टर सञ्चालन गऱ्यौँ।
हजुर।
त्यहाँका अब जनसमुदायले चाहिँ आमा सुरक्षा कार्यक्रमको सेवा पाए एउटा। अब यस वर्ष हामीले फेरि त्यसलाई अब प्राथमिक स्वास्थ्य केन्द्र एकाइमा लैजाने कोसिस चलायौँ। अनि त्यो यसपालि चाहिँ प्राथमिक स्वास्थ्य आधारभूत केन्द्र स्वीकृत भएको छ। अनि त्यहाँ चाहिँ आधारभूत स्वास्थ्य केन्द्र स्थापना भयो एउटा। दूर दराजमा रहेको वडा नम्बर 7 को गोर्खाली, हजुरको यहाँबाट पैदल जान 4 घन्टा लाग्छ।
हजुर।
त्यहाँ चाहिँ ठुलो गाउँ छ, जनसङ्ख्या बढी छ। अब त्यहाँ चाहिँ बर्थिङ सेन्टर आवश्यक छ भनेर अनि त्यहाँ एउटा बर्थिङ सेन्टर स्थापना अहिले कार्यरत छ। अब प्रदेशबाट चाहिँ 20 लाखको त्यहाँ भवन निर्माणको लागि पुरानो किसिमको सर्वसाधारणको भवन थियो त्यहाँ अनुपयुक्त, अहिले 20 लाखको चाहिँ त्यहाँ बर्थिङ सेन्टर भवन निर्माण हुँदैछ, त्यहाँ बर्थिङ सेन्टर विस्तार भएको छ। वडा नम्बर 6मा अब दुःखदको कुरा बताउँ, एकजना अहिले आमा मर्नु भएको छ माघ महिनामा, एकजना आमा सुत्केरी आमा।
सुत्केरी आमा। हजुर।
त्यहाँ 3टा वडा छ सर, त्यो वडाबाट यो स्वास्थ्य संस्था आउन ओह्रालो उकालो दुवै पर्ने कि भिरालो ठाउँ, र अहिले बाटो काटिँदैछ। अब त्यहाँको आमाहरू कहिले पनि स्वास्थ्य संस्था स्तरीय सेवा नपाउने भयो भनेर त्यहाँ चाहिँ पोहोर साल 6 लाख र अघिल्लो गाविस हुँदाखेरि सुरुवात गरेर अहिले बर्थिङ सेन्टरको भवन सम्पन्न भएको छ। अब बर्थिङ सेन्टर सञ्चालन हुने हाम्रा बर्थिङ सेन्टरका सामग्रीहरू अटोक्लेभ अनि गाइना बेड धेरै सामानहरू खरिद भइसकेको छ। अब त्यहाँ अनमी नियुक्ति गरेर सञ्चालन गर्न बाँकी छ। त्यति हुँदाहुँदै आमा ल्याउँदा ल्याउँदै बाटोमा बित्नु भयो एकजना। तर उहाँ आमालाई पटक पटक अवेरनेस गरेर स्वास्थ्यकर्मी सुवाराका साथीहरू जाँदा जाँदै पनि म स्वास्थ्य संस्था जान्न भन्ने क्या उहाँ, त्यस्तो अडान लिने आमा पछि अन्तिममा चाहिँ हाम्रो स्वास्थ्यकर्मी अप्ठ्यारो भयो भनेर तयारी हुँदा हुँदै सुत्केरी हुनुभयो नआउनुहोस् भनेछन्, फेरि गाह्रो भयो आउनुहोस् भनेछन्। उहाँहरूलाई दुविधा भयो रातिको बेला, पछि उहाँलाई बाटोमा अनि सुत्केरी भएर दुई चारजनाले भइसक्यो भनेर उम्केर गए बोक्ने मान्छे।
सोचे।
अनि स्टेचर पर जाँदा उहाँ फेन्ट हुनुभयो, फेन्ट भइसकेपछि हलवालतिर बोक्यो, एकजना आमा चाहिँ बित्नुभयो भएन।
भने त्यस्ता केसहरू अझै पनि हुन्छन् बर्थिङ सेन्टर नहुँदाखेरि।
बर्थिङ सेन्टरको टाढाकै कारणले एउटा चाहिँ आमाले नमानेको कारणले, त्यसमा चाहिँ अब स्वास्थ्यकर्मी सबैको परामर्श, उहाँलाई स्वास्थ्य सम्बन्धी सल्लाह, स्वास्थ्य संस्था जानुहोस् भन्ने हुँदाहुँदै पनि अब उहाँको के कारणले पनि सुरुमा म जान्न भन्दा भन्दै पछि मलाई अप्ठ्यारो भयो लैजानुहोस् भन्दा बाटोमा ल्याउँदा ल्याउँदै कारण के त भन्दा हजुरको स्वास्थ्य संस्था टाढै भएको कारणले, पहुँच नभएको कारणले मर्नुभयो।
टाढा पनि भयो र समयमा उहाँले जान पनि मान्नु भएन, दुईटै कुराहरू भयो।
जान मान्नु भएन, टाढाको कारण त्यहाँनिर चाहिँ हाम्रो स्वास्थ्य कर्मीहरू अब त्यो ऱ्यापिडली भेट्न सक्नु भएन, कारण त्यो हो।
भने अब सबै वडाहरूमा बर्थिङ सेन्टर स्थापना भइसके।
अब हो त्यस्तो कठिन अब वडामा अब चाहिँ हामीले प्रयास गर्दा गर्दै आमा बित्नुभयो। अब चाहिँ यो साउनबाट वडा उसले नियुक्तिको पनि व्यवस्था गर्नुभएको छ, बजेट छुट्याउनु भएको छ, भौतिक सामग्रीहरू तयारी छन्। अब त्यहाँ चाहिँ बर्थिङ सेन्टर सञ्चालन गर्ने सर।
त्यो सञ्चालन भयो भने सबै वडामा हुन्छ।
अब सबै वडामा हुन्छ। जो पहुँच नपुगेका ठाउँ, विशेष गरेर दुःख भएको ठाउँ बयानामा अब बर्थिङ सेन्टर सञ्चालन हुन्छ। गोर्खालीमा चाहिँ तयारी छ, वडा नम्बर 7 को कार्यरत छ।
अनि स्वास्थ्य चौकीहरू जस्तो नेपाल सरकारको मापदण्ड अनुसार बिरामीहरूले आधा घन्टामा पुग्न सक्ने स्थलमै उपलब्ध छ?
स्वास्थ्य चौकी कतिपय ठाउँमा जस्तो वडा नम्बर 1 हो, स्वास्थ्य चौकी छ माथि, बस्ती छ तल, जो हजुर आउनुभयो खोलामारा भन्ने ठाउँ, त्यो चाहिँ वडा नम्बर 1 हो। स्वास्थ्य चौकी छ माथि डाँडामा, बस्ती छ तल। त्यहाँका हुनेको बरु पहुँच यहाँ पर्छ, बरु चैनपुर पर्छ, उकालो छ त्यहाँ।
ए।
त्यहाँको सुत्केरीहरू पनि यहाँ चैनपुर जान्छन्, या यता आउँछन् या घरैमा आउँछन्, जाँदैन।
अनि माथिको कसले उपयोग गर्छ त?
माथिको छन् अरू 3-4 वटा वडा छन्, जस्तो गढीगाउँ, मायापाटा भन्ने, त्यहाँ पनि टाढा टाढा छन्।
ए।
तर त्यहाँका उनीहरूलाई त्यहाँ आउन सजिलो, अब यहाँका हुने आफ्नो स्वास्थ्य संस्था उकालो जानुभन्दा बरु छान्ना आउन सजिलो छ भनेर छान्ना।
ए, अनि त्यो मात्रै गाह्रो एउटा समस्या हो, अरू क्षेत्रमा छैन।
अब अहिले हामीले हजुर त्यहाँ स्वास्थ्य संस्थै जान, आफ्नै वडाको स्वास्थ्य संस्थामा जान गाह्रो अहिले पहुँच नपुगेको भनेको वडा नम्बर 1 को यो हाम्रो एउटा तलको नयाँ पुल बनिने ठाउँ छ नि सर, त्यो पौगडी हो।
हजुर। ए,
त्यहाँका पब्लिकलाई र तलको खोलामा भण्डारी गाउँका पब्लिकलाई स्वास्थ्य संस्थाको आफ्नो स्वास्थ्य संस्थाको पहुँच छैन, अहिले टाढा हुनुहुन्छ।
आफ्नो नभए नि जे स्वास्थ्य संस्था चाहिँ छ।
स्वास्थ्य संस्था छ, स्वास्थ्य संस्था अरू वडाको आउने पहुँच छ। अब अहिले हामीले एउटा समस्या राख्यौँ सर, त्यहाँहरूको सुत्केरी अनि त्यहाँका गाउँघर क्लिनिकको लागि के गर्ने धेरै कठिन छ। अब त्यताहरूको आफ्नो बर्थिङ सेन्टरमा आउन गाह्रो हुनाले अब के गर्ने भन्दा हामी सभामुख सर उहाँहरूलाई पनि कुरा गर्दाखेरि तपाईँहरू जग्गा बनाउनुहोस्, पहल गर्नुहोस्, फाइल ल्याउनुहोस्, भवन बनाइहालौँला भन्नुभएको छ। त्यो बिचमा पाइप पर्ने ठाउँमा यसपालि अब नयाँ बर्थिङ सेन्टर राख्ने सल्लाह रहेको छ।
जे स्वास्थ्य पहुँच बढाउने क्रियाकलापहरू जारी छन्।
क्रियाकलाप एकदम भइरहेछ, जारी छ।
अनि यो वर्ष तपाईँले शिविरहरू पनि सञ्चालन गर्नुभयो?
अब शिविरकोतिर अब हामी शिविर हामीले धेरै सञ्चालन गरेको छौँ। शिविर कति सञ्चालन गऱ्यौँ भने एउटा सुनौलो नेपाल भन्ने छ डडेलधुरामा, सुनौलो परिवार नेपाल, अनि त्यसमा चाहिँ स्थायी बन्ध्याकरण मिनिल्याब भ्यासेक्टोमी, त्यो हाम्रो पहुँच नपुगेको ठाउँ हामीले गटाएर राख्यौँ, त्यहाँ शिविर सञ्चालन गऱ्यौँ र त्यहाँको इम्प्लान्ट हाल्न चाहनेलाई इम्प्लान्ट, आइयुसिडी लाउन चाहनेलाई आइयुसिडी, मिनिल्याब गर्न चाहनेलाई मिनिल्याब, भ्यासेक्टोमी गर्न चाहनेलाई भ्यासेक्टोमी भयो।
हजुर हजुर।
8-9 जनालाई सबै गरी 12-13 जनाले सेवा पाए। तर यतातिर त्यहाँ हामीले पहुँचको कारणले त्यहाँ राख्यौँ, यहाँको सेवाग्राही चाहिँ अलिकति त्यहाँ गइदिएन। त्यहाँ सेवाग्राही बढी छन् भन्दा उहाँका सेवाग्राही कमाइदिएको कारण एसिड चाहिँ अलिक कम भयो। एउटा शिविर हामीले त्यहाँ राख्यौँ। अर्को आमा बुढा उमेर ढल्केका तथा आङ खस्ने महिलाहरूको समस्याको लागि हामी सबै स्वास्थ्य संस्थाहरूमा यो युट्रस प्रोल्याप्स सम्बन्धीको स्क्रिनिङ क्याम्प चलायौँ। त्यस घुम्ती शिविर सबै ठाउँमा हामी स्क्रिनिङ शिविर चलाउँदाखेरि 13 जना आङ खसेका 4 डिग्रीका भेटिए।
घुम्ती शिविर नै चलाउनु भयो सबै सबै? हजुर।
त्यसको लागि हामीले अब अपरेसनको लागि स्वास्थ्यलाई अनुरोध गऱ्यौँ अनि डडेलधुरामा क्याम्प बस्यो। हाम्रो सेवाग्राही डडेलधुरा जान सकेनन्, त्यसैले जिल्लामा क्याम्प ल्याइदिनु भनेका छौँ। अर्को शिविर चाहिँ एउटा विशेषज्ञ स्वास्थ्य शिविर रामप्रसाद प्रतिष्ठान भन्ने हुनुहुन्छ, सायद हजुरले सुन्नुभयो होला, पहिले विष्णु खत्री, उहाँको परिवारको सहयोगमा 14-15 जनाको विशेषज्ञ डाक्टर टोलीले हात जोड्ने, नाक कान बाल, त्यसपछि स्त्री रोग सम्बन्धी र आँखाको मोतीबिन्दुको अपरेसन र डेन्टल पनि, दाँतको चाहिँ प्रत्यारोपण, जसका बुढापाकाका दाँत छन् हालिदिने, झिक्नेलाई झिक्ने।
हजुर।
अब यी शिविर 24 र 25 गते हामीले यो चौका भन्ने ठाउँमा चलायौँ अर्को शिविर। अनि एउटा आरएस शिविर भोलि पर्सि चल्दैछ जिल्लाको आयोजना। यता
के के हुन्छ त्यसमा औषधि उपचारहरू?
आरएसमा, आरएस शिविरमा विशेष गरेर अहिले एसटिआई छ कि अब सेतो पानी बग्ने छ भने महिलाहरूलाई सेतो पानी बग्नेलाई, गनाउने पानी बग्नेलाई त्यसको लागि चाहिँ त्यही प्रोटोकलको औषधि दिन्छ।
हजुर। महिलाहरूको समस्या।
त्यसपछि अब पिआइडी भएकोलाई कहिलेकाहीँ एचआइभी एड्स अनि गोनोरिया सिफिलिस छ कि त्यसको चाहिँ ल्याब टेस्ट होला, त्यो पहिचान गर्छ। अनि आङ खसेकालाई कति डिग्री छ के गर्नुपर्छ, र अस्ति हामीले आङ खसेको पत्ता लगाएका पनि तिनलाई के गर्नुपर्छ अब डिटेलली अझ उहाँहरूलाई स्क्रिनिङ गर्ने भन्नुभएको छ। अब त्यति उसको उद्देश्यको लागि अब भोलि पर्सि कहिले राख्नुहुन्छ, यहाँ क्याम्प रहँदैछ एउटा आरएच क्याम्प।
जस्तो अब यो भेगमा खासमा कस्ता समस्याहरू देखिन्छन् स्थानीयहरूमा?
यहाँ देखिने समस्या भनेका
अब महिलाहरूमा त प्रायः त्यो आङ खस्ने नेपालभरि नै देखिन्छ।
आङ खस्ने समस्या भयो। अब पुरुषहरूमा समस्या अहिले त अब भनौँ भने के भन्ने, हजुरको एउटा समस्या त यहाँको यो सोसियली जाँड खाने समस्या, जाँड खाएर झगडा आउने समस्या। अब शारीरिक समस्या भन्नुहुन्छ भने बात, जिउ जोड्ने दुख्ने, दम र ग्यास्ट्रिक, यही समस्या छ। किन त भन्दा यहाँको धुवाँ रहित अब चुलाहरू कमै छन्, अब पहिलेका पुराना विथआउट भेन्टिलेसनका घरहरू गर्नुपर्छ।
छैनन् है।
एआरआई समस्या छ एउटा, अधिकांश खोकीका समस्या। तर अहिले हामीले प्रत्येक स्वास्थ्य संस्थामा टिबी हो कि भनेर सस्पेक्टेड गर्छौँ, अथवा टिबी रोगी कमै पत्ता लागिरहेछ, 7-8 जना छन् सबै ठाउँमा टिबी रोगीहरू। तर टिबी रोगी यहाँ पत्ता लगाउनु गाह्रो भने टाढा गयो भने पत्ता लगाएर आउने क्या सर। हामीले खकार सङ्कलन गर्दा यहाँ ल्याब टेस्ट गर्दा नदेखिने, जिल्ला पठाउँदा नदेखिने, नेपालगञ्ज गयो, धनगढी गयो, टिबी पत्ता लगाएर आउने।
त्यो किन, त्यस्तो किन हुने?
त्यो के हो खोइ अब गुणस्तर होला सर, त्यो फाइन्डिङ गर्ने कल्चर भन्ने हुन्छ। अब कल्चरल भन्नाले अब हामीले तात्काल खकार लियौँ, खकारमा धेरै सङ्ख्या भइसकेको छ भने त्यहाँ चाहिँ पोजिटिभ देखियो। अब त्यहाँ चाहिँ सूक्ष्म छ, थोरै सङ्ख्या छ, नदेखिने सङ्ख्या छ भने त्यसलाई लिएर उमार्ने भए। जस्तो अब कोहलपुर मेडिकल हस्पिटल, अब यिनी यिनी हस्पिटलले चाहिँ त्यहाँ थोरै सङ्ख्यालाई कल्चर गरेर त्यसलाई खाना दिएर उमारेर छ भने बढी सङ्ख्या बनाएर देखिने भइसकेपछि उनीहरूले जाँच्छन्। अब त्यसपछि कल्चरल गरिसकेपछि अनि
भने अब यहाँको अब त्यो ल्याबको त्यति गुणस्तर भएन,
गुणस्तर भन्दा पनि स्तरता हामीसँग अब एएफबी धेरै भइसकेपछि देखिने माइक्रोस्कोप मात्रै भयो।
स्तरता।
उनीहरूसँग अब मोनो टेस्टदेखि लिएर उनले पत्ता लगाउने किसिमको केमिकलहरू त धेरै छन् नि प्रविधिहरू।
अब के छ त अब यसरी अब स्वास्थ्य क्षेत्रमा आगामी वर्षका लागि योजनाहरू कस्ता रहन्छन्?
अब अझ समस्या एउटा मैले भन्न बाँकी रह्यो सरसँग।
हजुर।
एउटा समस्या के रह्यो भने हामीसँग यहाँ हस्पिटल सुविधा नभएको कारण बिमाको जुन सुविधा छ त्यो बिमा सुविधा लिन पाइरहेको छैन। किन त हस्पिटल छैन, हेल्थ स्तरीय सेवामा बिमाको सुविधा छैन।
स्वास्थ्य बिमा।
त्यसैले अब अहिले पोहोरदेखि हामीले सुरु गऱ्यौँ कि हस्पिटललाई जग्गा किनौँ पहिले। अब एउटा MCCR भन्ने प्रोजेक्ट आएको थियो, यहाँ हामी हस्पिटल लगाइदिन्छौँ भनेर नाप जाँच गऱ्यो, ल जग्गा किन्ने भन्ने तयारी गऱ्यौँ। यतातिर जग्गा नपाउने सर, टाढा जान नमान्ने, टाढा लैजान समुदाय पनि नमान्ने, त्यो संस्था पनि नमान्ने। त्यसपछि जग्गा पास गर्न गयौँ, त्यही चौका नजिकमा निःशुल्क 7 रोपनी जग्गा पाइयो। पास गर्न जाँदाखेरि पास गर्ने बेलामा अब सबै ठाउँको स्थिति सरलाई थाहै छ, यो अस्पताल त चौका जाने भयो भनेर आधा फोन गर्ने अरे। त्यसपछि उहाँ MCCR प्रोजेक्टको सरलाई फोन गर्दा सर जग्गा पाइयो के गरौँ भन्दाखेरि कहाँ पाउनुभयो, 1 घन्टा टाढा पाएँ। त्यो त हुँदैन, यहाँको संस्था त्यहाँ लैजाने सर्वोच्चको निर्णय चाहिन्छ, अदालतको फैसला चाहिन्छ, त्यो हुन सक्दैन। त्यो जग्गा कहाँ पास गर्नु किन लाग्नु त? त्यो जग्गा हेल्थ पोस्ट त्यो अध्यक्षज्यूले मैले जग्गा बनाउन सकिनँ भन्नुभयो, त्यहाँ त काटेर मैले अन्त हालिसकेँ भनेपछि तपाईँको अस्पताल नबन्ने अर्काको साथसाथ बन्ने जग्गा किन खेर हाल्ने, फर्केर आयौँ।
अनि त्यो
अहिले पनि प्रयास भइरहेछ यसको लागि एम्बुलेन्स ल्याउन। यसपालि हामीले हस्ताक्षर सङ्कलन गरेर प्रवासीसँग पठाएका छौँ, यसपालि एम्बुलेन्स हामी उपलब्ध गराउँछौँ भन्नुभएको छ, त्यो पोलिसी बनाएको छ। अनि हस्पिटलको लागि अहिले जग्गा किन्ने प्रयासमा हुनुहुन्छ। अब हस्पिटल लगाइसकेपछि एक्सरे सुविधा र डक्टर स्तरीय सुविधा भयो भनेदेखि ज्येष्ठ नागरिकहरूलाई त अब उहाँहरूले बिमा गरिरहनु पर्दैन, बिमा उहाँहरूलाई बिमाले नै गरिदिएको छ। अब स्वास्थ्य कर्मीहरूले अनिवार्य बिमा गर्नुभएको छ, त्यो बिमा गर्नुभएकोले पनि बिमाको त्यो जम्मा गरेको पैसाको सुविधा लिन पाउनु भएको छैन। बिमा सम्बन्धी ठुलो समस्या आइरहेको छ। हामीले बिमा गऱ्यौँ, अब त्यो उहाँहरूको कन्सेप्ट मेडिकल गयो भने निःशुल्क हुन्छ होला, अन्त गयो भने निःशुल्क त्यो कन्सेप्ट रहेछ, त्यो हुँदैन, त्यो डक्टर भएको ठाउँमा मात्र हुन्छ भन्दाखेरि अब जे पाउनुपर्ने सुविधा बिमा सम्बन्धी सुविधा चाहिँ हुन सकिरहेको छैन। अब हामी यहाँ एउटा एम्बुलेन्स ल्याउने र हस्पिटल चाहिँ सुरुवात गरायो भने र एक्सरे सहित ल्याउन सक्यो भने डक्टर स्तरीय यहाँको सेवा दिने भन्ने उद्देश्य हो। अब यसपालि हाम्रो प्रस्ताव त एउटा अल्ट्रासाउन्डको लागि हामी यो मेसिन किनौँ भिडियो एक्सरेको र डक्टर करार राखौँ भन्ने प्रस्ताव राख्यौँ हामीले अध्यक्षज्यूलाई। डक्टरलाई ल्याउनु पर्दाखेरि कमसेकम 75,000 दिनुपर्छ, त्यही अनुसार 13 महिनाको तलब छुट्यौँ, भिडियो एक्सरेको चाहिँ अब अल्ट्रासाउन्डको मेसिन ल्याउँ, वर्षेनी अल्ट्रासाउन्ड गराउन हामीले भाडामा डक्टर ल्याउनु पर्ने, शिविर चलाउन डक्टर ल्याइरहनु पर्ने, आफ्नै डक्टर राखौँ न, भिडियो एक्सरे उसैले गर्छ, युपीका उसैले गर्छ, अनि यहाँका तपाईँको अपाङ्गको पर्मानेन्ट डक्टर ल्याइरहनु परेन, डक्टर राखिदिउँ न भन्दाखेरि अब पैसै त हजुर बजेट छुट्नु सकिन्न, 1 करोड छुट्याउनु पर्ने स्वास्थ्यलाई 42 लाख छुट्याउनु भएको छ, त्यसले के गर्ने
भन्ने पनि प्रयासमा चाहिँ हुनुहुन्छ। हवस् त, हुन्छ संयोजकज्यू, समय दिएर जानकारी गराउनु भयो, धन्यवाद तपाईँलाई।
हजुर प्रयासमा चाहिँ छु। हजुर हस्, यहाँले हाम्रो स्वास्थ्यको बारेमा यति हामी यहाँहरूसँग सबै हाम्रा जनसमुदाय समक्ष हाम्रा प्रतिवेदन राख्ने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
आदरणीय श्रोता एवं दर्शकवृन्द, आज हामीले बझाङ जिल्लाको खप्तडछान्ना गाउँपालिका पुगेर समग्र स्वास्थ्य अवस्था, वस्तुस्थिति, गरिएका क्रियाकलाप र आगामी दिनमा के गरिने योजनाहरू छन् भन्ने विषयमा रहेर खप्तडछान्ना गाउँपालिकाका स्वास्थ्य संयोजक नैन बहादुर सिंह ज्यूसँग रहेर कुराकानी गऱ्यौँ। उहाँसँग गरिएको कुराकानी सँगसँगै आजलाई कार्यक्रमको समय सकिएको छ। म कार्यक्रम प्रस्तोता पुष्कर भण्डारी बिदा हुन्छु। हवस् त, नमस्कार।